चलेछ बतास उस्तरी। साथीहरू, मैले यति टिपेँ सिस्नो चाहिँ, यहाँनिर चिलो पनि कस्तो न मजाले चिलिदियो। एउटा सुँगुरले लगाएर आएँ, अब योलाई यो अर्कोलाई भयो।
हुन यो कसको क्या भन्थ्यो?
ल ल साथीहरू, सम्पूर्ण सेवा वा फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना राई युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। र म पनि एकदमै सन्चै छु, आराम कुशलै छु अहिलेसम्म, दुःख सुख बाँचेकै छ होइन। अनि आज चाहिँ म चाहिँ बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदैछु। अनि आज चाहिँ के हो भनेर चाहिँ यहाँहरूले थाहा पाइसक्नुभयो होला, टाइटल हेरेर थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म चाहिँ यसरी हिँड्दैछु र मेरो साथमा हुनुहुन्छ आमाजी। आमाजी हाम्रो जिउँदो भगवान् देउता होइन। अनि आज चाहिँ हामी चाहिँ मम्मी र म चाहिँ टक्कसँगले दाउरा काट्नु जाँदै गरेको जङ्गल आमा छोरी भएर। अनि यस्तै छ है साथीहरू, गाउँले जिन्दगी देख्दा जति राम्रो देखिन्छ त्यति नै गाह्रो पनि छ, र जति नै गाह्रो नै भए पनि एकदम आनन्द पनि हुन्छ है। स्वच्छ हावापानी, खानेकुराहरू सबै एकदम अर्ग्यानिक खानु पाइन्छ। त्यही हो फाइदाको कुरो। अलिक काम गर्ने बेलामा चाहिँ गाह्रो चाहिँ हुन्छ, घाम पानी नभनी उकाली ओह्राली गर्नुपर्छ, एकदम धेरै गाह्रो छ। मेरो चाहिँ खासै राम्रो भिडियो पनि आउँदैन, यसो अलिअलि भर्खर प्र्याक्टिस गर्दैछु, सुरु सुरु हो। अनि सबैले मन पराइदिनु होला, माया गरिदिनु होला साथीहरू। आया त्यति राम्रो फोनको क्वालिटी पनि छैन। आज हामी कहाँ हिँडेको मम्मी?
हामी आज दाउरा छैन, ठुटाङ मुटाङ काट्नु हिँडेको। बन्चारो लैजाउँ भने बन्चारो चलाउन सकिन्छ सक्दिनँ, बुढी भएँ, खानाहरू पकाएर खान पर्छ। अनि दाउरा बेगर हुँदैन हाम्रो छाङमा त, चुलोमा पकाएर आगामा खान पर्छ।
ग्यास चुलो छैन।
अनि यसो झिजोमिजोहरू ल्याउनु पऱ्यो भनेर हिँडेको है, खुकुरी बोकेर चार पाउरो टेक्दै टेक्दै घरिघरि यसो गीत गाउनु मन लाग्छ। गीत अलिक बुढी भएर स्वरै भ्याउँदैन। बुढी हुनु जतिको नमिठो के होइन रहेछ, जन्मेपछि बुढी हुनै पर्ने रहेछ। के
हामी दाउरा काट्नु जाने ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो काकाको घर हो। अनि यस्तो छ है साथीहरू, उता पारि देखिएको ठाउँमा पुग्नुपर्छ दाउरा काट्नु चाहिँ। गाह्रो छ गाउँले जिन्दगी, यस्तै छ, दुःख सुख उकाली ओह्राली गर्दै दिन काटिँदैछ। ल साथीहरू, हामी चाहिँ अब जङ्गलको नजिक नजिक आइपुग्यौँ। यता ऊ त्यो पारी हो जङ्गल चाहिँ। अनि त्यहाँनिर अलिअलि गुराँस पनि फुलेको रहेछ। जङ्गलको नजिक नजिक पुग्न लाग्यौँ। अनि यहाँनिर चाहिँ यता चाहिँ यहाँनिर चाहिँ के भन्छ, लाली गुराँस हाम्रो राष्ट्रिय फुल भनेर त तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ होइन। अनि यहाँनिर चाहिँ यसको फाइदाहरू पनि धेरै छ अरे, धेरै उको औषधि पनि हुन्छ अरे भनेको सुनेको, तर के के को औषधि हो भन्ने कुरा चाहिँ थाहा छैन। औषधि चाहिँ हुन्छ अरे, एउटा चाहिँ युरिक एसिड कि के को हुन्छ अरे, अनि अरू चाहिँ के के को हुन्छ थाहा छैन। खानु पनि मिठो हुन्छ मनपर्नेलाई चाहिँ। हाम्रा त्यहाँ बसेर मलाई हेरिरहेको हुन्छ। मम्मी
हजुर, गलेर यहाँ उका ओह्राली बाटोमा घरिघरि खुट्टा चिप्लिन्छ र म त यसो चार पाउरो टेक्दै टेक्दै लौ रोचै लौ रोचै एउटा काट्नु पर्यो भनेर यहीँ चार पाउरो टेक्दैछु है छोरी।
गल्नुभयो? बिचरा हाम्रो आमा।
अब जन्मेपछि यस्तो हुन्छ नभने पनि सानोदेखि बच्चादेखि जङ्गल टेकेको यो खुट्टीले जानु मन लाग्छ, हरिया परिया सब हल्लिएको हेर्नु मन लाग्छ। के गर्नु, ए नजाङ भने पनि खानाहरू पकाएर खानुपर्छ। के गर्नु छोरी,
गाह्रो छ है साथी हाम्रो आमालाई।
घरमा बसिराखियो भने हात खुट्टा दुख्छ, बरु हिँड्नै पर्यो, नसा तन्काउनै पर्यो भनेर के।
साथीहरू, हामी चाहिँ अघि चाहिँ नजिक नजिक आइपुगेको थियो, अहिले चाहिँ नजिकै आइपुग्यो जङ्गलको। यता यस्तो उकालो ऊ माथि कहाँ पुग्नुपर्छ ऊ माथि। अनि जाँदाखेरि त सजिलै हुन्छ, झर्दा चाहिँ अलिक गाह्रो हुन्छ। ओह्रालोमा भारी बोकेर हिँड्दाखेरि चिप्लिन्छ भन्ने डर हुन्छ। आज हावा चल्दैछ है, मौसम पनि यस्तो राम्रो छ, खुल्ला छ, राम्रो घाम लागेको छ। मम्मी यता हुनुहुन्छ। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। गाह्रो भयो उकालो हिँड्नु। हाम्रो आमा बिचरा हिँड्नुहुँदैछ, नहिँडिकन हुँदैन, के गर्नु। आइ जाँठा झन्डै लडेँ, के पो बोलेछु नि, मिटेक बस्तारी पाउँ। यहाँ चाहिँ मैले चाहिँ गुराँस टिपेर ल्याएको थिएँ, तर एउटा गुराँसलाई चाहिँ मैले कुचुक कुचुक बनाएर खाइसकेँ। यस्तो राम्रो फुललाई माफ गर्ने होला है फुलमा। आया गले। ऊ त्यो तल तल त अलिअलि देखेको ठाउँदेखिको यति उकालो हिँड्यो। अनि ऊ त्यो पारी त्यो उता त्यो सुकेको फुल जस्तो रुख जस्तो भएको ठाउँमा चाहिँ अघिको फुल छ गुराँस हो, त्यहाँदेखिको आएको है हामी साथीहरू। यत्रो टाढो हिँड्यो, अब दाउरा काट्नुपर्ने छ। अनि म चाहिँ आएर यहाँ ढुङ्गामा बसिदिएको। मम्मी चाहिँ यहाँ दाउराको त्यहाँ दाउरा थुपारेको छ, त्यो दाउरा लगेर काटेर लग्नुपर्ने हुन्छ। यहाँ पनि थिएछ है गुराँसको फुल, तर झरेर सकिएछ। उफ, एकदमै गर्मी बढेको छ साथीहरू आज। बतास पनि धेरै चलिराखेको छ आज। यो तिसकोहरू रुखको यो हाँगाहरू थुरहरू झर्ने सम्भावना धेरै हुन्छ यो हावा चल्दाखेरि चाहिँ। त्यही भएर छिटो छिटो दाउरा काटेर जानुपर्ने हुन्छ। यतातिर ठुल्ठुलो रुखहरू छ नि त, त्यही भएर धेरै नबसी छिटो छिटो दाउरा काटेर पनि हामी घर जानुपर्ने हुन्छ। आज कस्तो हावा चल्दैछ। रातिको ज्वाला ननिभ्दो रहेछ बसेर रुँदामा। हामी चाहिँ भारी पुग्यो, अब हामी चाहिँ घर हिँडेको। मम्मी चाहिँ जानुहुँदैछ। मम्मी यहाँ चाहिँ बाटो ओह्रालो छ, त्यही भएर म भिडियोहरू बनाउँदिनँ कि। अब एकैचोटि म घर पुगेर मात्रै बनाउँछु। बाटो अप्ठ्यारो छ धेरै। त्यो छ बाटो ओह्रालो न ओह्रालो, ऊ तल पुग्नुपर्छ। मम्मी चाहिँ झर्नु हुँदैछ, म पनि झर्दैछु अब बिस्तारै बिस्तारै। लड्नु होला। साथीहरू, म चाहिँ घर आइपुगेँ दाउरा लिएर। अनि घर आएर चाहिँ खाजा खाएँ, बिस्कुट र चिया। अनि पर आउँदाखेरि कस्तो राम्रो छोक्मा देखेको थिएँ है, छोक्मा होइन, छोक्मा भनेको चाहिँ सिस्नो। अब कतिजना साथीहरूलाई त बुझ्नुहुन्छ, कोही त नबुझ्ने पनि हुनुहुन्छ नि त। छोक्मा देखेको थिएँ, अनि छोक्मा टिप्नुको लागि हिँडेको। आज छोक्मा खाउँ कि भनेर होइन। मलाई चाहिँ एकदमै धेरै मनपर्छ छोक्मा। कसलाई मनपर्छ साथीहरू?
कमेन्ट गर्नु होला मनपर्ने जतिले। अनि राम्रो रहेछ के। अनि खानुको लागि फेरि देखेको थिएँ, अनि टिप्नु जाँदैछु। यो सिस्नु भएको ठाउँमा पनि आइपुगेँ। सिस्नुहरू चाहिँ यस्तो राम्रो छ है, मुन्टा मुन्टा क्या, डुक्कु डुक्कु रहेछ। अनि मलाई चाहिँ कस्तो फेरि मनपर्छ नि त्यस्तो, यस्तो राम्रो रहेछ नि, देख्ने बित्तिकै मलाई कस्तो खानु मन लाग्यो क्या। अनि टिप्नु कुदेर आइहालेको घरबाट। साथीहरू, मैले यति टिपेँ सिस्नु चाहिँ, यहाँनिर चिलो पनि कस्तो न मजाले चिलिदियो। साथीहरू, मैले चाहिँ सिस्नु टिपी पनि सकेँ। अब गएर यसलाई पकाएर खानुपर्ने हुन्छ, त्यसैले म घर जाँदैछु। अब यसलाई गएर यति टिपेँ होइन, यसलाई गएर अब मजाले केलाउनु पर्ने हुन्छ, अनि केलाएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ कत्रो ठुलो बाँसको रुख छ। अनि म जाँदैछु, टिपिसकेँ। हाम्रो चाहिँ आज सिस्नु खाने दिन छ। मम्मी चाहिँ यहाँनिर सिस्नु केलाउनु हुँदैछ। यी यो चाहिँ खानाको लागि केलाएको हो। अनि यो चाहिँ अघि टिपेर ल्याएको। अनि यता चाहिँ मेरी आमा हो। आमा, तै मेरी आमा हो कि होइन? मलाई सिस्नुले चिलेर यहाँ हातमा यत्रो फोको उठाइदियो।
के गर्नु त अनि, हाम्रो ठाउँमा चिल्छ त अनि अलिअलि त। चिल्यो भने पनि ठाउँै त्यस्तो छ, सहनुपर्छ नि छोरी।
यहाँनिर सिस्नु बसाउनुको लागि यहाँनिर भाँडा बसाएँ। अब अलिकति यो उको भुजुरी के भन्छ, बुढालुको भुजुरी। अनि यता चाहिँ खाना पाकिसक्यो। यहाँ चाहिँ अब सिस्नुको पानी उम्लिन्छ। पानी उम्लिँदा उम्लिँदै म सुँगुरलाई चारो सारो सबै गर्नुपर्ने हुन्छ। अनि चारोहरू लगाउँदा लगाउँदै ठिक्क यो पानी पनि उम्लिन्छ। अनि त्यसपछि म सिस्नु पकाउँछु। हाम्रोमा चाहिँ सुँगुर चारवटा छ नि त, अनि चारवटा सुँगुर छ। अनि चारवटा सुँगुरलाई पालै पिलो लगाउनुपर्छ कि दानाहरू। अहिले एउटा सुँगुरले लगाएर आएँ, योलाई यो अर्कोलाई भयो। अनि अब माथि छ अर्को दुईवटा, अब दुईवटालाई लगाउनु पर्ने हुन्छ। यता चाहिँ अलिक सानो सानो छ सुँगुर, तर करार करार दुईवटालाई पर्खेर दिनुपर्छ। यहाँ चाहिँ यस्तरी दिनुपर्छ। अहिले अलिअलि दाना दियो, अनि फेरि एकछिनमा अर्को चारो दिनुपर्छ कि। कराउँछ कसरी, ज्यान खान्छ सुँगुरले चाहिँ। त्यहाँ छ एउटा, त्यसले त्यो अलिक ठुलो छ, अनि यो अलिक सानो छ नि त, अनि त्यही भएर यिनीहरूलाई छुट्याएर रुँगेर दिनुपर्छ। करार कुखुरालाई चारो दिनै बाँकी छ साथीहरू, गाह्रो छ। चाहिँ खाना अब यहाँ खाना पकाउनु रेडी गरेको, अब सबै कामहरू सकेँ, सुँगुरलाई चारो लगाउनुहरू। अनि यहाँनिर अब सिस्नुको पानी उम्लिसकेको छ, अब खाना सिस्नु पकाउँछु।
मैले चाहिँ खाना पकाइसकेँ। यहाँ चाहिँ चना र अलिकति सिन्की, अनि यता चाहिँ यहाँ चाहिँ सिस्नु, अनि यहाँ चाहिँ छ यो गुन्द्रुक साँधेको, टमाटर अनि लसुन प्याज लगाएर, अनि यता छ यी खाना। खाना पाक्यो। मेरो भिडियो चाहिँ यति नै, अलिक लामो पनि हुन्छ होला। अनि मैले यो खानाहरू पकाएको भिडियो चाहिँ अलिक छिटोमा गरेको छु कि भिडियो लामो हुन्छ भनेर। अनि अब यस्तै हो, अब गाउँघरको अब बिहानदेखि बेलुकासम्म म के के गर्छु भनेर हजुरहरूलाई देखाइहालेँ। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै भनेर के कस्तो हुन्छ सल्लाह दिनुहोला। म हजुरहरूले जस्तो भन्नुहुन्छ त्यस्तै खालको भिडियो ल्याउने कोसिस गर्नेछु। बाई बाई साथीहरू।